गगन थापा र शेरबहादुर देउवाको कडा टकराव। काङ्ग्रेसभित्र अहिले गगन थापा र शेरबहादुर देउवा बीच कडा टकराव भएको छ र उनीहरू बीच अहिले मनमुटाव र उनीहरू बीच दूरी बढ्दै गइरहेको छ र काङ्ग्रेसभित्र अहिले काङ्ग्रेसका नेता कार्यकर्ताहरूले काङ्ग्रेसको महाधिवेशनबाट नयाँ नेतृत्व चयन हुनुपर्छ र नयाँ नेतृत्व काङ्ग्रेसमा आउनुपर्छ र नयाँ सभापति आउनुपर्छ भनेर गगन पक्ष र विश्वप्रकाश शर्मा पक्षका नेता र कार्यकर्ताहरू र नेपाली काङ्ग्रेसका कार्यकर्ताहरू र नेताहरूले माग गरिरहेका छन् भने यता शेरबहादुर देउवा जुन अहिले वर्तमान काङ्ग्रेसका सभापति छन्, शेरबहादुर देउवा पक्षधरले भने महाधिवेशन गर्नु हुँदैन, म नै सभापति भइरहेको छु र महाधिवेशन गर्नु दिनु हुँदैन भन्ने पक्षमा छन् र उनले कुनै हालतमा पनि सभापति नछोड्ने मनस्थिति लिएका छन् शेरबहादुर देउवा। र यता अहिले नेपाली काङ्ग्रेसमा चरम असन्तुष्टि बन्दै गइरहेको छ र नेपाली काङ्ग्रेसभित्र अहिले कार्यकर्ता र नेताहरूको चरम असन्तुष्टि भइरहेको छ र नेपाली काङ्ग्रेसभित्र नयाँ नेतृत्व चयन हुनुपर्छ र वर्तमान राजनीति र परिस्थिति हेरेर नेपाली काङ्ग्रेस अब फेरिनुपर्छ र नेपाली काङ्ग्रेसलाई नयाँ उदय र नयाँ उच्च स्थानमा लानुको निम्ति नेपाली काङ्ग्रेसलाई बलियो बनाउनुको निम्ति नेपाली काङ्ग्रेसमा नयाँ सभापति हुनुपर्छ भनेर जोरदार माग भइरहेको छ र आवाज उठिरहेको छ। र अहिले त्यस कारणले गर्दाखेरि काङ्ग्रेसका महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माले अहिले काठमाडौँको भृकुटी मण्डपमा विशेष महाधिवेशन राखेका छन्। त्यो महाधिवेशनमा उनीहरूले काङ्ग्रेसको नयाँ नेतृत्व र नयाँ सभापति चुन्ने छन्। तर त्यो कार्यक्रममा वर्तमान सभापति शेरबहादुर देउवा र अहिले कार्यवाहक सभापति काङ्ग्रेसका अरू नेताहरू पनि गएका छैनन्। उनीहरूले यो सभापति पद नछोड्ने दाउमा छन् भने यो विशेष महाधिवेशनले सभापति चुन्ने र सभापति पदमा नयाँ व्यक्ति आउनुपर्ने भनेर माग गरिरहेका छन्। अहिले गगन थापा र विश्वप्रकाश शर्माको पक्षमा 60% भन्दा बेसी काङ्ग्रेसका नेता कार्यकर्ताहरू छन्। उनीहरूको पक्षमा यता देउवा पक्ष भने धेरै नै कमजोर बनिरहेको छ र अहिले काङ्ग्रेसभित्रको नयाँ सभापति र पुरानो सभापति नै हुनुपर्छ र नयाँ सभापति हुनुपर्छ। यी दुई बीच कडा टकराव र कडा प्रतिस्पर्धा भइरहेको छ र काङ्ग्रेस अहिले दुई गुटमा बाँडिएको छ। यो हेर्दाखेरि काङ्ग्रेस विभाजित अथवा विभाजन हुनेतर्फ गइरहेको जस्तो देखिन्छ। यदि शेरबहादुर देउवाको पक्षमा बहुमत आएन भने शेरबहादुर पक्षको तेर धेरै नै कम मत अथवा कम समर्थन आयो भने शेरबहादुर देउवा स्वत उनी सभापतिबाट हट्नेछन् र नयाँ नेतृत्व र नयाँ सभापति गगन थापा र समिति र महाधिवेशनले चुन्ने छ र उनी पक्षका जुन नेताहरू कार्यकर्ताहरू छन् र गगन पक्षका अहिले धेरै छन्। त्यस कारणले गर्दाखेरि अहिले सभापति बीच र नयाँ सभापति चुन्ने बीच अहिले काङ्ग्रेसभित्रै नेता नेता बीच अहिले टकराव चलिरहेको छ।